आजको भिडियोमा म अनलक गर्दैछु गुल रेस। यो रेस अनलक गर्नको लागि मलाई लास्टै गाह्रो भएको छ, तर एउटा यस्तो ट्रिकले गर्दाखेरि मैले रेस इजिली V3सम्म लगेँ। यो के हो जान्नको लागि भिडियोमा स्टे ट्युन बस्नु होला। सो एभ्रिवान, मसँग गुल रेस चाहिँ अलरेडी छ होइन। मैले यो मेरो ह्युमन V2 गरेँ मैले, अनि ठ्याक्क मैले यो गरेपछि हेल फायर टर्च भन्ने यो यसको टर्च पाएको थिएँ। यो बसलाई मारेर पाउँछ। तपाईँहरूले टर्च चाहिँ तपाईँहरूको स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ। र त्यो एउटा के सेकेन्ड सीमा फुल मुन भएपछि एउटा बस स्पन हुन्छ, यो क्रुसिप पाइरेट हो कि त्यस्तो के भन्छ त्यसलाई, त्यसबाट मारेपछि हामीले कति लो चान्स हुन्छ कि मैले त पाइहालेँ, मैले त एक्सचेन्ज गरिहालेँ नि। ल अब हामी यहाँ पनि आइसक्यौँ, गोल्डसँग पनि चेन्ज भइसक्यो। हाम्रो टेल म्याक्स गरौँ, एटलिस्ट 3सम्म लग्नु पऱ्यो नि त, 3 2सम्म। ल म तपाईँहरूलाई अब वहीँ अल्केमिस्ट भेटा गएर भेट्छु है त। मेरो टेल पनि म्याक्स गर्नु पऱ्यो, अनि म तपाईँहरूलाई डाइरेक्ट एल्केमिस्टमा चाहिँ भेट्छु अब। ल ल फाइनली एभ्रिवान, हामी अल्केमिस्ट भएर आइसकेको छौँ। र अब हाम्रो ट्याक्क लगाएर गोल भित्रीको तर्फ एउटा स्टेप हाम्रो क्लोज हुँदैछ। ठ्याक्क लगाएर योबाट हामीले म्याक्सिमम् पोटेन्सियल के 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 भन्छ, यसलाई तिनवटा फुल दिनुपर्छ हामीले। तर मैले रेड फ्लावर चाहिँ देखिसकेँ होइन यो आउँदाखेरि, र यो त यहीँ छ कि यो हाम्रो यो यहाँ चाहिँ होइन, यहाँ यहाँ होइन, उही पछाडि जा, यहाँ ए अगाडि जा, हो गुड, भेरी गुड। अब यहाँ होइन, यहीँ यहीँ चाहिँ ए यतै देखायो मैले, यहीँ पायो पाएन खोइ आइज हो गुड, भेरी गुड हो। ल फ्लावर टू पनि पाएँ त हामीले। अब हाम्रो ब्लू फ्लावरको खोजीमा जाऊँ, ग्रेभयार्डै जाउँ न होइन, म लास्टै कम पाउँछु त्यहाँ। अब जाने भनेको किचुने बनेरै हो, यसको टेल पनि मार्क्स गर्नु पऱ्यो। ग्रेभयार्डमा चाहिँ मैले लास्टै कम पाउँछु ब्लू फ्लावर, मेरो लास्टै अहिले पोसिबल लो छ। यिनीहरूलाई मारिदिउँ अब। जम्मा मेरो एउटा फुल M1 त अनि 1 2 3 4, 4 हिटमै मऱ्यो, 5 त मार्न नि परेन। 1 2 3 4 ठ्याक्क लगाएर मऱ्यो। ल ट्याङ्गलाई ट्रान्सफर्म पनि भयो। अब लाएर ट्याक्क लाएर जानुपर्छ स्वाइक लाएर ग्रेभयार्डमा। र ओइ ओइ किचुने ड्राउन हुँदो रहेछ यार। ओइ कसम मलाई, ओइ यो के अरे मैले कसम मलाई थाहा थिएन यार, किचुने पनि ड्राउन हुँदो रहेछ भनेर। मलाई सिरियसली I don't know के के छ थाहा पाइयो अब होइन। ल हामी ग्रेभयार्डमा नि आइसक्यौँ। यहाँ पटक्क लगाएर अनट्रान्सफर्म, ओइ ओइ होम पोइन्ट कहाँ सेन्ड गर्ने हो त? यो रुख होइन, यो रुख पनि होइन। अब हामी अर्को यो रुख हो। ल यहाँ हुन्छ निलो फुल, कहाँ गयो? उता आउँ। हो ल आइज फुलकोमा आएँ। तिनवटा फ्लावर, ओइ तिनवटा फ्लावर कहाँबाट आयो है? Red, yellow, blue. ए एभ्रिवान, हामीले त्यो मरिनलाई मार्यौँ नि अघि न, I guess त्यहीँबाट पाएको होला, किनकि त्यो बाहेक अरू कुनै मारेकै छैन। वाउ, डब्लु लक है एभ्रिवान, च्याटमा डब्लु लक, ए कमेन्टमा डब्लु लक लेख्नुहोस्। अब हामी के हो यो किचुनेको टेल म्याक्स गरौँ। ल म्याक्स पनि भयो। अब हामी जान्छौँ ग्रिन जोनमा। कहाँ छ त यो ग्रिन जोन? ठ्याक्क हाम्रो सिधा अब यो त्यहाँ हरियो हरियो टेन्टिकल्स अक्टोपस जस्तै लाग्छ कहिलेकाहीँ त मलाई यो हरियो अक्टोपस हुन चाहिँ हुँदैन होला हरियो अक्टोपस, त्यही पनि भन्न त पाइयो नि त। ल अब हामी आइसकेको छौँ ग्रिन जोनमा, र यो ग्रिन जोनमा चाहिँ हामीले अब V2 हाम्रो अनलक गर्नेछौँ, जसले हाम्रो ओभर पावर त बनाउँदैन, जो पनि हाम्रो एउटा लेभल अपग्रेड गरिदिन्छ। र हाम्रो एल्केमिस्ट चाचा कहाँ? यहीँ एल्केमिस्ट अङ्कल, यहीँ छ फुच्चे एल्केमिस्ट। र यसलाई फुल दिएर हामीले 500 उयो पनि दिनुपर्छ, 500 भन्नु, 500, 500,000। द गुल है त, मिली अट्याक ड्यामेज, हिल गर्छ 25% ड्यामेज डिल गरेको, 5% एनपिसी। ल एभ्री म तपाईँहरूलाई अब रिपेन्द्राको पुत्र भेटा गएपछि भेट्छु है त अब डाइरेक्ट त्यहाँ। ल।
एभ्रिवान, मैले यो चाहिँ फास्ट फरवर्ड गर्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले यो गुल भित्री अनलक गर्नलाई यति ट्राई गरेँ, यति ट्राई गरेँ, यति ट्राई गरेँ, मैले यसको र भिडियो मात्रै हाल्दा भए एउटा फिल्मै बन्थ्यो होला। त्यही भएर मैले त एउटा छोटो मिठो ट्रिक लगाएको कि, त्यो चाहिँ हेर्नु है त, तपाईँहरूलाई अब थाहा हुन्छ। ल फाइनली एभ्रिवान, हामी रिप इन्द्राको पुत्र भेटा आइसकेको छौँ र यो पुत्रलाई चाहिँ हामी के हो यसको नाम एरोई जे पनि त्यही हो, बालै भएन। मैले त क्वेस्ट लिइसकेँ र कम्प्लिट चाहिँ गरेको छैन, ट्याक्क तपाईँहरूले देखाइदिउँ भनेर होइन। अब गएर म तपाईँहरूलाई ट्रिक, यो ट्रिक पनि भन्छ, तपाईँहरूले चिट पनि भन्नुहुन्छ एउटा, तर एउटा किसिमको चिट चाहिँ होइन है यो। यो हामीलाई ब्लक्स फ्रुट विकी भन्ने छ नि, त्यसले एलाउ गर्छ। यो तपाईँहरूले गएर पढ्न सक्नुहुन्छ र तपाईँहरूलाई मैले स्क्रिनमा नै राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरू गएर। ल अब म तपाईँहरूलाई अब जान्छु म डग टू, I guess त्यही हो नि त। ल डग टू भेटा गएर जान्छु म। त्यहाँ चाहिँ मैले एउटा सेटअप गरेर राखेको छु ठ्याक्क लाएर, अनि त्यहाँ जाने, हाम्रो ह्युमन V3 unlock गर्ने, त्यहाँ गएर चाहिँ होइन, त्यहाँ क्वेस्ट कम्प्लिट गर्ने पहिला, अनि ह्युमन V3 unlock गर्ने र पिभिपी अन। त्यसपछि मैले यहाँ पनि लिएर आउनु पर्यो हाकी अन, अनि त्यो पछि एकैछिन है, यो आयो आयो त्यहाँ हो, यता आइज हो, गुड हो। यो चाहिँ मेरो अल्ट एकाउन्ट हो, अब यसलाई मार्ने हो। यति मलाई झ्याउ भएको होइन, म तपाईँहरूलाई एक्सप्लेन गर्न सक्दिनँ कि कसम भनेको। एउटा सर्भर मैले 120 मिलियनजनाको, 129 मिलियन अझैको बाउन्टीको प्लेयर देखेको है। अर्कोमा 4जना मार्छु, 5जनामा ह्याकर हुन्छ कि 30 मिलियन बाउन्टी प्लेयर हुन्छ। त्यही माथि यो एकचोटि मऱ्यो भने फेरि 5जना मार्नुपर्छ। त्यति झन्झटले गर्दाखेरि पनि मलाई यस्तो झ्याउ भयो नि, त्यही भएर अब यो धेरै गर्न सकिएन भनेर मैले ट्याक्लाएर यो अर्को अल्ट आइडी बोलाउने अनि ब्याङ्गा ब्याङ ठोक्ने यसलाई। ल दुईचोटि मरिहाल्यो। तपाईँहरूलाई नि यस्तै गरी हेल्प चाहिन्छ भने तपाईँहरूले मेरो गएर तलको डिस्क्रिप्सनमा दिएको टिकटकमा गएर मलाई डिएम गर्न सक्नुहुन्छ, मलाई इन्स्टामा गएर डिएम गर्न सक्नुहुन्छ। डिस्कर्ड चाहिँ मैले बनाइरहेको छु अलि, र अलि टाइम लाग्छ त्यो गर्न चाहिँ, मलाई डिस्कर्ड खास चाहिँ बनाउनै आएन, त्यही भएर नि हो। ल तिनचोटि मारी। तपाईँहरूलाई नि यसरी गुल रेसकोमा वा अरू कुनै रेसकोमा हेल्प चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ड्रेको चाहिँ नभन्नु होला, मेरो आफ्नै अनलक छैन। तपाईँहरू मलाई उतै भन्न सक्नुहुन्छ, साइबोक भन्न सक्नुहुन्छ, किनकि मैले पनि साइबोक अनलक गर्छु तपाईँहरूसँगै त्यही बेला। ठ्याक्क लगाएर यो चारचोटि होइन त, हो चारचोटि मारेँ यसलाई। अनि स्कल गिटारले क्या बेइज्जती हुन्छ यार, स्कल गिटारले माऱ्यो भने त, M1ले माऱ्यो भने लास्टै बेइज्जती हो। अब लास्ट एकचोटि मार्नु पर्यो, त्यसपछि डन डनाडन डन आइन्छ हाम्रो यहाँ कुटाइ खान। अब यी ठ्याक्क लाएर ताकेर राखौँ न, यी ठ्याक्क यार एउटा मुभी मेरो ल। एभ्रिवान पाँचचोटि मरिसकेको छ र अब हामी जान्छौँ गुल V3 unlock गर्नको लागि। र गुल V3 unlock गर्न चाहिँ हाम्रो कलेक्सन एउटा टफेस्ट रेस्ट, एउटा टफ नै हो भने मलाई त टफै लाग्यो गुल V3 unlock गर्नको लागि। र बाँकी रहन्छ दुईवटा रेस, त्यो तपाईँहरूलाई अहिले अगाडि देखाउँला नै। र सर एकदम सस्तो हेर्नु, जम्मा 2 मिलियन लिन्छ कि, cheap price for my craft only 2 million। अब पे गर्नै पर्यो। फाइनली गुल V3 unlock भइसकेको छ। यो race has evolve hell round हो कि हाउन्ड जे भए पनि बालै भएन। र अब यो यसो पिभिपी नै हानिदिउँ न त अहिले, किचन स्प्याम पछाडिको त मै भइहालेँ, अगाडिकोलाई चेस गरौँ है त। के हो यो? ल आइज फुचे, वे are you फुचे, कहाँ गइरह यस्तो स्पिडमा, कहाँ है तू, कहीं तू भी ह्याकर तो नहीं है? आइज आइज फुचे, हट एन्ड कोल्डमा गएर, हट एन्ड कोल्ड भन्दा मेरो किचुनेको ब्लास्टले त हट हुन्छ अनि त पग्लिन्छ चाहिँ भरे। र यी कहाँ गयो खै, किधर चल्यो गयो, कहाँ गयो? ए ऊ त्यहाँ हो। आइज आइज पुत्र। ए यो मुभ त एकदम डेन्जरस हो यार, विदाउट सार्क रेस पानीमा युज गर्न त यो त तल गएर दिन्छ। ओइ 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 यी देख्नुभयो, मैले यत्तिको भएन होइन नि ह्याकर भनेको थियो मेरो पानीको, त्यो पानीको तल गएर हानिरहेको थियो मलाई, त्यही भएर के। ल एभ्रिवान, म आजको भिडियो यहीँ एन्ड गरिदिन्छु। मलाई ह्याकर र 30 मिनट बनाउने लास्टै फ्रस्ट्रेट भइसक्यो। म तपाईँहरूलाई प्रोफाइलको स्ट्याट देखाउन लागिरहेको थिएँ, अगाडि त्यस्तो फ्रुटहरू पनि थियो मसँग। यो रेस इभल्भ मेरो 5वटा भइसक्यो, अब दुईवटा बाँकी छ, साइबोको एउटा ड्रेको रेस, त्यो त आफ्नै रेसमा नि एउटा इज्जतवाला नाम हो, त्यसलाई हामी पछि अनलक गर्नेछौँ। ल आज भिडियोलाई यति नै एभ्रिवान, भेट्छु तपाईँहरू नयाँ भिडियो लिएर। बाई बाई आजको लागि।